यति बेला नेपाली चलचित्र बजारमा दर्शकलाई सिनेमा घरहरूसम्म तानेर निकै भावुक बनाइरहेको चलचित्र हो गौँथली, जुन चलचित्र हेर्न प्रदर्शनको 28औं दिनसम्म पनि दर्शकको भिड लागिरहेको छ। दर्शकको यही मायाले चलचित्रले कीर्तिमानी कमाई समेत गर्न सफल भएको छ। हाल देशका विभिन्न सिनेमा हलमा प्रदर्शन भइरहेको चलचित्र गौँथलीले बिहिबार अपराह्नसम्म देशव्यापी 21 करोड 44 लाख रुपियाँ ग्रसको व्यापार गरेको छ। चलचित्र विकास बोर्डको सानेपा बक्स अफिसमा बिहिबार दिउँसो 1 बजेसम्म गौँथलीले 21 करोड 42 लाख 21 हजार रुपियाँ भन्दा बढी ग्रस कमाई गरेको खबर सार्वजनिक भएको हो। यो अवधिसम्म 7,90,000 जना दर्शकले हेरिसकेको यो फिल्म प्रदर्शनको 28औं दिन नेपाली फिल्मको इतिहासमा अहिलेसम्म दोस्रो धेरै कमाउने फिल्म बनेको छ। यो सँगै कपिल रिजाल निर्देशित फिल्मले कबड्डी 4 को कमाई 21 करोड 40 लाख रुपियाँ ग्रसलाई उछिनेको छ। यद्यपि सर्वाधिक कमाउने नेपाली फिल्मको रेकर्ड भने पूर्णबहादुरको सारङ्गीसँग छ, जसको कमाई 46 करोड 87 लाख रुपियाँ ग्रस छ। डाक्टर भोला रिजालका छोरा डाक्टर कपिल रिजालको निर्देशनमा बनेको गौँथलीमा अरुण र सिमरन मुख्य भूमिकामा छन्। साथमा मदन कृष्ण श्रेष्ठ, प्रकाश घिमिरे, लुनिभा तुलाधर, रविन्द्र झा, संजोग रसाइली, सीतादेवी तिमल्सिना, लक्ष्मीनाथ तिमल्सिना लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी चलचित्रको कथावस्तुको कुरा गर्नुपर्दा गौँथलीले 2060 सालभन्दा अघिको नेपाली ग्रामीण समाजको यथार्थ, मौलिकता र विवाह पश्चात एक युवतीले भोग्नुपर्ने चुनौती, सङ्घर्ष तथा आत्मसम्मानको कथा प्रस्तुत गरेको छ। यस चलचित्रमा मुख्य रूपमा ग्रामीण परिवेशकी एक नारीको जीवनमा आउने उतार चढाव, पारिवारिक तथा सामाजिक दबाव र ती चुनौती विरुद्ध उनले गर्ने साहस एवं दृढ संकल्पलाई भावनात्मक ढङ्गले उजागर गरिएको छ। कथावस्तुका मुख्य विशेषताहरू ग्रामीण परिवेश र मौलिकता, विवाहपछिको सङ्घर्ष, त्यसमा पनि प्रमुख पात्र युवतीको विवाहपछि पारिवारिक र सामाजिक दायित्वका कारण सामना गर्नुपर्ने कठिनाइहरू र त्यससँगको उनको जुधाइलाई मुख्य विषय बनाइएको छ। साथै समाजमा दबिएकी नारीले आफ्नो अस्तित्व, आत्मसम्मान र अधिकारका लागि गर्ने सङ्घर्ष तथा सचेतनालाई पनि यसमा जोड दिएको छ। चलचित्रमा एसईसम्म पढ्ने इच्छा बोकेकी बालिकाको सानै उमेरमा विवाह भएपछिको कथालाई देखाइएको छ। सानो उमेर, नयाँ परिवार र नयाँ ठाउँ तथा पढ्ने चाहनालाई गौँथली नामक पात्रले कसरी पूरा गर्छिन् वा उनको सपना पूरा हुँदैन, यही जिज्ञासा चलचित्र गौँथलीमा छ। गौँथलीमा अटिजम भएका व्यक्तिको जीवनशैलीलाई प्रस्तुत गरिएको छ। ग्रामीण परिवेशमा तयार गरिएको चलचित्र अटिजम भएका युवकको रूपमा अभिनेता अरुण छेत्री र एसईई उत्तीर्ण गर्ने सपना बोकेकी बालिकाको रूपमा अभिनेत्री सिमरन खड्का देखिएका छन्। निर्देशक रिजालले गौँथलीले घर, परिवार र आपसी सामिप्यताको प्रतीकात्मक अर्थ बोकेको बताएका छन्। नेपाली दर्शकले मुख्यतया आफ्नै माटो सुहाउँदो मौलिक कथा, हास्यरस कमेडी, सामाजिक यथार्थ र पारिवारिक सम्बन्धमा आधारित चलचित्रहरू बढी रुचाउने गरेको पाइन्छ। त्यसैको फल हुनुपर्छ पछिल्लो समय एक्सन, थ्रिलर र सन्देशमूलक कथा भएका चलचित्रप्रति दर्शकको आकर्षण उल्लेखनीय रूपमा बढ्दो छ। नेपालमा फिल्म र म्युजिक भिडियोको नियमन मुख्य रूपमा चलचित्र निर्माण, प्रदर्शन तथा वितरण ऐन 2026, चलचित्र विकास बोर्ड ऐन 2058 र प्रतिलिपि अधिकार ऐन 2059 अन्तर्गत हुन्छ। यस क्षेत्रमा निर्माण अनुमति, सेन्सर बोर्डको जाँच, प्रतिलिपि अधिकार र प्रवर्धनका नियमहरू लागू हुन्छन्। यी सबै मापदण्ड पूरा गर्दै निर्माता र कलाकार दुवै पक्षले देश र दर्शक सुहाउँदो कथावस्तुलाई बाहिर ल्याउन सके नेपाली चलचित्र पनि विदेशी चलचित्र भन्दा कम नहुने भन्ने कुरा यिनै दुई चलचित्र उदाहरण बनेका छन्। यता सर्वाधिक कमाउने नेपाली फिल्मको रेकर्ड राखेको पूर्णबहादुरको सारङ्गी सन् 2024मा महेश दवाडीद्वारा लिखित र सरोज पौडेलद्वारा निर्देशित एक नेपाली सामाजिक चलचित्र हो। सेभेन सिज सिनेमा र बाँसुरी फिल्म्सको ब्यानरमा निर्माण भएको फिल्मलाई विनोद पौडेल र प्याट्रिक सुवेदीले निर्माण गरेका हुन् भने चलचित्रमा विजय बराल, मुकुन्द भूषाल, अञ्जना बराइली र प्रकाश सपुतको अभिनय रहेको छ। चलचित्रले गन्धर्व समुदायको सङ्घर्षलाई उजागर गरेको छ। संस्कृति संरक्षण, प्रेम, वियोग र शिक्षामा पहुँचका लागि उनीहरूले सामना गर्नु परेको चुनौतीहरूमा केन्द्रित रहेको छ। साथै यसले सामाजिक र आर्थिक कठिनाइहरूको बीचमा उनीहरूको लचिलोपनलाई पनि चित्रण गरेको छ।